प्रस्तुत छ 2078 साल कार्तिक महिनाको 7 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान श्री सूर्यनारायणको कृपा सहित आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र प्रस्तुति हेर्दै गर्दा आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल कार्तिक महिनाको 7 गते आइतबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबी सन् 2021 अक्टोबर महिनाको 23 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार कार्तिक कृष्णपक्ष कौलागा चतुर्थी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:52 सम्म, त्यस पछाडि पञ्चमी। रोहिणी नक्षत्र आज रात्रिको 11:38 सम्म, त्यस पछाडि मृगशिरा। भरियान योग आज रात्रिको 11:21 सम्म, त्यस पछाडि परिघ योग। बवकरण आज अपराह्नको 1:48 सम्म, त्यस पछाडि बालव। वृष राशिमा चन्द्रमा, श्री सूर्य तुला राशिमा, बृहस्पति मकर राशिमा। आनन्दादि योगमा धाता योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सोल पश्चिम दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:10 सूर्यास्त बेलुकाको 5:25। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज संयुक्त राष्ट्रसङ्घ दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:02 देखि बेलुकाको 5:26 सम्म, काल उत्तर दिशामा उद्वेग बेला बिहानको 6:11 देखि बिहानको 7:36 सम्म, यमघण्टा पूर्वाह्नको 11:49 देखि मध्याह्नको 1:13 सम्म रहनेछ, यानि कि अपराह्नको 1:13 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी गर्नु राम्रो मानिँदैन। दोषान्तिका लागि घिउ, पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:36 देखि पूर्वाह्नको 11:49 सम्म, शुभ बेला दिउँसोको 1:13 देखि दिउँसोको 2:37 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहने देखिन्छ। चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि नवमौँ भावमा मकर राशिमा शनि र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज हामीलाई आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य मान सम्मानमा वृद्धि हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। बोलीका भरमा सामान्य कामहरू बन्न सक्ने दिन पनि हो। आजका दिनमा तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा बाणीका घरमा भए तापनि अन्य ग्रहहरूको प्रभाव भने सकारात्मक देखिएका कारणले गर्दा आज सामान्य भौतिक साधनहरू जुट्न सक्ने दिन पनि रहेको छ भने दिगो फाइदा हुने कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ। यदि पुरानै काम हो भने राम्रो हुन सक्ला, तर बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज कुनै पनि काममा सम्झौता गर्नु परे पनि आफूले आफ्ना क्षेत्रमा अधिकार जमाउन सकिन्छ भन्ने खालको दिन रहेको छ भने प्रतिष्ठा जोगाउन समेत आफू सक्षम हुन सक्ने दिन रहेको छ। छोटा मोटा यात्राहरूको सम्भावना देखिएको छ। लामो यात्राको प्रक्रिया अगाडि बढाउन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आजका दिनमा कुटुम्ब आदिका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने हाँके ताकेका सामान्य कामकाज आदिबाट लाभ लिन सक्षम हुन सक्ने दिन तपाईहरुका लागि रहेको छ। घरिघरि मन विचलित हुन सक्छ, गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्ने पनि हुन सक्छ। विशेष यसमा पनि विचार पुर्याउनुहोला। आज आर्थिक क्रियाकलापहरूमा अलिकति आफूले हेलचेक्राइँ नगरी अगाडि बढ्नु राम्रो हुन्छ। विशेष नजिकका मित्रहरूको सहायता लिनु तपाईहरुका लागि फाइदा हुनु हो। आज चिन्तन र विचारका बलमा आफ्नो समुदायका हितमा काम गर्न सक्ने दिन रहेको छ भने समुदायमा आफ्नो साख जोगाउन समेत आफू सक्षम हुन सक्ने दिन चाहिँ रहेको छ। तपाईहरुले कुनै पनि कार्यहरू गर्दै जाँदा तपाईहरुका प्रशंसकहरू बढ्न सक्ने दिन पनि हो। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईको विचारको पनि अरूले अनुसरण गर्न सक्ने दिन पनि रहेको छ भने आज सहयोगीहरूले सहयोगको हात अगाडि बढाउन सक्ने नै दिन रहेको छ। राम्रो फाइदाको योग चाहिँ देखिराखिएको छ, तर पनि अलिकति अल्छीपना बढ्न सक्छ। अल्छीपना तपाईहरूले चटक्क त्याग्नुपर्ने दिन रहेको छ। विगतको श्रमबाट सामान्य लाभ हुन सक्ने दिन रहेको छ। आज पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा आदिले जागरुक हुन सक्ने दिन रहेको छ। रातो रातो खालको रङलाई प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे अझ तपाईहरूलाई राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ भने आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। आज सरकारी पद ओहदामा रहने व्यक्तिहरूले ज्यादा मेहनत गर्नुपर्ला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा रचनात्मक कामहरू सुरु गर्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज घर परिवारका सदस्यहरूसँग आफूले सौहार्द व्यवहार गर्न सक्ने दिन रहेको छ भने आज घर परिवारका सदस्यहरूसँग नजिक हुनुहुन्छ भने केही घुलमिल पनि ज्यादा हुन सक्ने दिन रहेको छ। टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद आउन सक्छ, केही वार्तालाप हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। सामान्य यो फल मिल्न सक्छ। विशेष व्यक्तिहरूलाई भेट्ने आजको दिन निकै नै शुभ दिन तपाईहरूका लागि रहेको छ। कामहरू बनाउनका लागि अथवा आर्थिक कारोबारहरू गर्नका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज प्रतिष्ठित काम गर्ने मौका पनि तपाईहरूलाई मिल्न सक्छ भने आत्मविश्वास पनि तपाईहरूको बढेर जान सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा तपाईहरूले अरूलाई पनि केही न केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज छात्र छात्रा हुनुहुन्छ भने पठन पाठनप्रति आफूले लगाम राखेर अगाडि बढ्नुपर्छ। राम्रो सफलता मिल्न सक्ने दिन रहेको छ। आज नयाँ ज्ञान लिन सक्ने दिन हो भने अरूलाई आफूले केही न केही दिन सक्ने दिन पनि रहेको छ। स्वादिष्ट भोजनको अवसर मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। तपाईहरूमा अलिकति खानपानमा केही सुधार हुन सक्ने दिन पनि हो भने लवाई खवाईमा सुधार हुने भएका कारणले गर्दा अरूले तपाईहरूप्रति अलिकति ज्यादा आकर्षण चाहिँ देखाउन सक्ने दिन रहेको छ। आज तपाईहरूले शुभचिन्तकहरूको दृष्टिले गर्दाखेरि अलिकति लाभ प्राप्त गरेको महसुस गर्नुहुनेछ भने आज शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन्। यसको मतलब आज विभिन्न अवसरहरू आउँदाखेरि तपाईहरूले अवसरहरूलाई चिनेर अगाडि बढ्नुपर्छ, लाभ हुन्छ। उचित काममा सही निर्णय लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। दूरदराज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले साथीभाइ आदिसँग रमाइलो गर्न सक्ने दिन पनि रहेको छ भने आजका दिनमा कुनै पनि काममा आफू निराशा भइयो भने पनि अभिप्रेरित गर्नेहरू, हौसला बढाउनेहरूको संख्या बढ्न सक्ने दिन रहेको छ। बिछोडिएका कोही पनि मित्रहरू छन् भने नजिकिन सक्ने दिन पनि रहेको छ। लाभमूलक कामको अनुभव आफूले गर्न सक्ने दिन रहेको छ भने आज प्रेमी प्रेमिका आदिका बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुनेछ। दाम्पत्य सुखमा समेत केही वृद्धि हुन सक्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सोचेको काम बनाउनका लागि समय र धन दुवै पक्षमा अचानक खर्च बन्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज सामान्य अप्रिय समाचार पनि आफूले सुन्नुपर्छ कि भा भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। पूर्ण हुनु, पूर्ण निराशमा आफू रहनु र अलिकति ज्यादा चिन्ता लिएर कुनै पनि काममा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। मन प्रसन्न बनाउनु पर्छ आज तपाईहरुले। विशेष पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा आदिलाई पनि केही बाधा व्यवधान आएको महसुस हुन सक्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार पेसा व्यवसायप्रति आफू जागरुक भए तापनि सोचे जस्तो लाभ लिन नसक्दा अलिकति कतै निराशामा आफू परिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज नयाँ काममा ठूलो धनराशि लगाउनु तपाईहरुका लागि त्यति राम्रो हुँदैन भने आज कुनै पनि सट्टापट्टा आदिका कामबाट पनि पूर्ण फाइदा उठाउनका लागि अलिकति हम्मे हम्मे पर्ने सक्छ। सानोतिनो फाइदा त हुन सक्ला, तर अरूलाई ज्यादा आफूले फाइदा दिनुपर्ने अवस्थाहरू आउन सक्छ। आजका दिनमा होस् तपाईहरुले अवश्य पनि कुनै पनि कार्यहरूमा पुर्याउनै पर्ने हुन्छ। आज तपाईहरुले प्रलोभनमा देखाउनेहरूबाट थोरै बचेर अगाडि बढ्नुपर्छ। यसो भनिरहँदा तपाईहरुले अलिकति आत्तिने काम नगर्नुहोला, डराउने काम नगर्नुहोला। यी सबै कुराहरूमा आफू सतर्क भएर अगाडि बढ्यो भने पूर्ण नराम्रो दिन पनि हुँदैन, फेरि राम्रो आफूले बनाउन सकिन्छ। दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। तपाईहरुले कुनै पनि काममा अगाडि बढिराख्नु भएको छ, चाहे आफ्नो होस् चाहे अरूको होस् भने पनि तपाईहरुले गरेको कामबाट तपाईहरुलाई राम्रो हुन्छ नै। र विशेषतः आजका दिनमा तपाईहरुले चाहिँ नजिकका मित्रहरूबाट पनि केही साथ लिन सक्नुहुन्छ, तर घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ बाणीमा कन्ट्रोल जरुर गर्नुहोला। आफूले बोलेको कुराहरूलाई चाहिँ अरूले अलिकति ज्यादा विपरीत अर्थ लगाइदिन सक्ने सम्भावना पनि रहन्छ। आफूले राम्रो अरूका लागि गरौँ भनेर अगाडि बढ्दा बढ्दै अरूले चाहिँ आफूलाई शत्रु भावले देख्न सक्ने दिन पनि रहेको छ। शत्रुहरू अलिकति वृद्धि हुन सक्छन्। गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूलाई सम्झाउँदा सम्झाउँदै आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसमा पनि विचार पुर्याउनुहोला। सन्तान सुख कमी मिल्न सक्छ। आजका दिनमा हरियो रङको ज्यादा प्रयोग गरेर कुनै पनि कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा आफू अगाडि बढ्दै गर्दा व्यर्थैको समयहरू गुमाउनु पर्ने अवस्थाहरू आउन सक्छ। आफूसँग भएको बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। कतै आफ्नो लापरवाहीले गर्दा दण्ड जरिमानामा नपरियोस्, यसलाई चाहिँ तपाईहरुले विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्छ। आजका दिनमा गोपनीयतामा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हजुरहरूको हो भने कस्तो रहला त भन्दा आय आर्जनका स्रोतहरू सामान्य अन्य दिनभन्दा भए बढ्छ कि भन्ने खालको दिन हो। त्यसका लागि आफूले मेहनत भने गर्नुपर्छ, कर्म भने गर्नै पर्ने हुन्छ। आज साझेदारी सामान्य कामहरूबाट समेत आफूलाई लाभ मिल्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। सामान्य अप्रिय खबरहरू आफूले बेलुकाको समयमा सुन्नु परे तापनि बिहानको समय र दिउँसोको समय राम्रो मान्न सकिन्छ। विशेष सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्ग आदिलाई प्रसन्न तुल्याएर आफूले आफ्ना कामहरू बनाउन सक्ने दिन रहेको छ। विशेष सफलता प्राप्तिले पनि केही न केही तपाईहरूमा अझ जागरुकतापन बढ्न सक्ने दिन रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ भने गरेका कामबाट पूर्ण आफू असफल बन्नुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि होइन। आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा तपाईहरूले कतै नयाँ लगानी गरेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। नयाँ नयाँ क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि पूर्ण नराम्रो दिन चाहिँ होइन। आजका दिनमा कुनै पनि आर्थिक कारोबारहरूबाट समेत आफूलाई राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ। आज पितृधन आदिको उपयोग आफूले गर्न सक्ने दिन पनि हो भने पठन पाठनप्रति आफूले अलिकति ज्यादा लगाम राखेर अगाडि बढ्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। विद्यार्थी वर्गले केही लाभ लिन सक्ने नै दिन रहेको छ। आज अग्रज व्यक्तिहरूलाई आफूले प्रसन्न बनाउनु पर्ने दिन पनि रहेको छ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले गरेका कामबाट अरूले लाभ लिन सक्ने दिन पनि हो भने तपाईहरूको प्रशंसा चाहिँ तपाईहरूको कामबाट हुन सक्ने दिन रहेको छ। आजका दिनमा विशेष आय आर्जनका क्षेत्रहरूलाई तपाईहरुले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। सामान्य धन सञ्चय गर्न सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आफूसँग भएको ज्ञानको प्रयोग आफूले गर्न सक्ने दिन पनि रहेको छ र आज भौतिक स्रोत साधन आदिबाट समेत आफूलाई फाइदा हुन सक्ने दिन चाहिँ रहेको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। कुनै पनि योजनाहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने समय राम्रो हो। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन र सन्तान सुख प्राप्त गर्न सक्ने दिन रहेको छ। बौद्धिक क्षेत्र लाभदायक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा ज्ञान र बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न तपाईहरुलाई केही सहज हुन सक्ने दिन रहेको छ। आज तपाईहरुले ज्यादा बल भन्दा बुद्धिकै उपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। विशेष आजका दिनमा प्रतिष्ठित काम गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने दिन पनि रहेको छ। अरूलाई छिटो आफूले प्रभावित बनाउन सक्ने दिन हो र आफूले अरूबाट चाहिँ काम बनाउन सक्ने दिन पनि रहेको छ। आफ्ना काम धन्दा आदिमा मेहनत गर्न सकिन्छ। त्यस कारणले गर्दा दाम इनाम कमाउन सक्ने दिन पनि रहेको छ भने परोपकारको भावना तपाईहरुमा अवश्य पनि रहन्छ र परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सामाजिक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। विशेष कामको दायित्व पनि तपाईहरुलाई थपिन सक्ने दिन रहेको छ। आजका दिनमा मान्यजन आदिको केही सेवा आफूले गर्नुपर्ने, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति अलिकति ज्यादा चिन्ता बढ्न सक्ने दिन भए तापनि आफ्नो स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हेलचेक्रै पनि आफूले गर्नु चाहिँ हुँदैन। आजका दिनमा भूमि, वाहन आदिबाट सामान्य लाभ लिन सक्ने दिन हो। पैतृक सम्पत्तिबाट पनि सामान्य आफूले लाभ लिन सक्ने नै दिन चाहिँ रहेको छ। मातृ अथवा पितृवर्गलाई पनि आफूले खुसी तुल्याउन सक्ने दिन चाहिँ रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रहरूमा दिलचस्पी बढ्नेछ। केही न केही लाभका लागि, फाइदाका लागि आफूले जागरुक हुन सक्ने दिन चाहिँ रहेको छ। अहिलेको समयमा तपाईहरुले केही लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालिक फाइदा पुग्न सक्ने दिन तपाईहरुका लागि रहनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछिका लागि केही आफूलाई राम्रो हुन सक्छ। तपाईहरुले गरेको श्रमको समुचित मूल्याङ्कन अरूले गर्न सक्ने दिन रहेको छ भने आज दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। विशिष्ट व्यक्तित्वहरूसँग केही मित्रता बढ्न सक्ने दिन पनि रहेको छ भने आफ्नो क्षेत्रमा अरूले वर्चस्व जमाउन सक्दैनन्, शत्रुपक्ष केही न केही कमजोर हुन्छन् भन्ने खालको दिन तपाईहरुका लागि हो भने घरायसी सम्बन्ध समेत सुदृढ बनाउन सकिनेछ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले घरका कामधन्दा आदिमा खट्दै गर्दाखेरि घरका सदस्यहरूले पनि आफूलाई साथ दिन सक्ने दिन चाहिँ रहेको छ। हलुका रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने पनि समय नराम्रो छैन। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा लागि परिरहने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। उत्कृष्ट समय हो। त्यसका लागि आफू अलिकति जागरुक भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आर्थिक क्षेत्रलाई अलिकति बलियो बनाउन सक्ने दिन तपाईहरुका लागि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सकारात्मक देखिएको छ। आज परोपकारको भावना तपाईहरुमा पनि जागृत हुन सक्ने दिन रहेको छ। आज धार्मिक क्षेत्रमा लगानी गर्नु परेमा तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरुले चिताएका कामहरू बन्न सक्ने दिन पनि रहेको छ, तर अलिकति बीचमा काहीँ काहीँ बाधा व्यवधानहरू चाहिँ आउन सक्छ, तर पनि आफूले खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउनु एकदमै राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष आजका दिनमा नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि त्यति राम्रो हुँदैन। घरायसी कुनै पनि कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ, घरायसी सुखमा चाहिँ तपाईहरुले अभिवृद्धि होस् भनेर केही सोचिराख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरुको सोचहरू पुरा हुन सक्छ। आज साथीभाइ इष्टमित्र आदिसँग केही भेटघाट हुन सक्छ। नजिकमा रहने मित्रहरूसँग केही मनोरञ्जन गर्न सक्ने दिन पनि रहेको छ। टाढा हुनुहुन्छ भने पनि केही यादहरू आउन सक्ने दिन चाहिँ रहेको छ। आज सकारात्मक काममा संलग्न भइनेछ। सत्सङ्गत आज आफूले भेट्न सक्ने दिन पनि रहेको छ। दाजुभाइ र दिदीबहिनी आदिले दिएको कुनै पनि सल्लाह र सुझावलाई शिरोधार्य गर्नु तपाईहरुका लागि फाइदा हुनु हो। आजका दिनमा दूरदराज आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समेत समय नराम्रो छैन। आज भाग्यमा वृद्धि होस् भन्नका लागि गरिब दीन दुखी असहायमा केही न केही सहयोग गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। अभिभावक वर्ग आदिको सामान्य गाली गलोच सहनु परे तापनि तपाईहरुलाई फाइदा नै हुन्छ। आजका दिनमा आफ्नो पेसा र व्यवसायप्रति लगाम र झुकाव राखेर अगाडि बढ्नुपर्ने दिन चाहिँ रहेको छ। विशेष आजका दिनमा केही दायित्वहरू थपिन सक्छ। तपाईहरुमा पनि सामाजिक काम गरेर अगाडि बढ्दै जाँदा केही अपजस दिनेहरूको संख्या बढे तापनि डराउनु पर्दैन। आज आफू मजबुत बन्न सकिन्छ। आजका दिनमा तपाईहरूले पठन पाठन आदिका क्षेत्रहरूलाई सुधार गर्न सक्नुहुन्छ छात्र छात्रा हुनुहुन्छ भने। र आज तपाईहरूमा आकस्मिक लाभ हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आज नयाँ ज्ञानको उदय हुन सक्छ भने घर परिवारमा समेत आफूले केही न केही कुनै पनि नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। तपाईहरू सदस्यहरूका साथमा हुनुहुन्छ, घर परिवारका सदस्यहरू सँगै हुनुहुन्छ भने गृहिणी वर्ग आदिले पनि तपाईहरूले अलिकति केही न केही लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ। हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जा तपाईहरूमा रहन सक्ने दिन चाहिँ रहेको छ। नआत्तिनुहोला। आजका दिनमा तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन र तर आज तपाईहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने अलिकति बेलुकाको समयमा दिन ढल्किँदै जाँदा थोरै तपाईहरूले विचार पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज परिवारजनको आत्मीयतामा सामान्य कमी आउन सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। सानातिना घरेलु समस्याहरूमा आफू अल्मलिनु पर्ने अवस्थाहरू आउन सक्छ। घरेलु काममा अल्मलिएर चाहिँ महत्त्वपूर्ण समयहरू व्यतीत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य सचेत भएर अगाडि बढे, आफूले चाहिँ कार्यक्षेत्रमा जागरुक भएर अगाडि बढे लाभ नै हुन्छ कि भन्ने खालको दिन पनि रहेको छ। त्यसैले आत्तिनुपर्छ, पूर्ण डराउनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। तर आज धारी लाहा हतियार आदिको प्रयोग गर्ने व्यक्तिहरूले विशेष सतर्क चाहिँ रहनुपर्छ। ज्यादा ख्यालठट्टा गर्दै गर्दा जिस्कँदै गर्दाखेरि पनि आफूलाई चोटपटक लाग्न सक्ने सम्भावनाहरू रहन सक्छ, त्यसमा विचार पुर्याउनुहोला। काममा केही चुनौती देखिन सक्छ, तर पनि प्रयत्न गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सकारात्मक सङ्केत प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा आफू अप्ठ्यारोमा पर्दा सहयोगीहरूले आफूलाई साथ दिन सक्छन्, तर भित्री सन्तुष्टि तपाईहरूलाई नमिल्न सक्ने दिन चाहिँ रहेको छ। विभिन्न चुनौतीहरूलाई पार लगाउँदै अगाडि बढ्नुपर्छ, अप्ठ्यारा खुड्किलाहरूलाई चाहिँ काट्दै अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। र आजका दिनमा गोप्य केही कुराहरू तपाईहरूको छ भने, गोप्य योजनाहरू छ भने तपाईहरूले गोप्य नै राखेर अगाडि बढेको राम्रो हुन्छ। छिटो अरूलाई सुनाउन थाल्नुभयो भने आफ्ना कामहरू बन्दैन, फेरि भोलि गएर आफूलाई नराम्रो हुन सक्छ। यस पनि विचार पुर्याउनुहोला। स्वास्थ्यमा अलिकति केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। तपाईहरुले खानपानमा विचार पुर्याउनुहोला। अहिलेको समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला। रहनसहनलाई विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरु दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत चाहिँ गर्नै पर्छ, तर हाकिम वर्ग आदिलाई आफूले खुसी बनाउन सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुलाई अलिकति केही राम्रो हुन सक्छ। तपाईहरुले प्रशासनिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ बेलुकाको समयमा अलिकति ज्यादा सतर्क रहनुपर्छ। आजका दिनमा प्रेमी प्रेमिकाले अलिकति बाणीमा सुधार गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईहरुलाई कसैले आश्वासन दिन सक्छन् र काम गरिदिन्छु भनेर चाहिँ झुक्क्याउन सक्ने दिन चाहिँ रहेको छ। यसमा पनि विचार पुर्याउनुहोला। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका कामधन्दा आदिमा ज्यादा मेहनत गर्नुपर्ने समय र अलिकति धनको पनि आफूले ज्यादा उपयोग गर्नुपर्ने अवस्थाहरू रहेको छ। सवारी साधन हाँक्दाखेरि विशेष तपाईहरूले विचार पुर्याउनुपर्छ। सवारी साधन चालकहरूले आज सन्तान सुख कमी मात्र मिल्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। ज्यादा सेतो रङको प्रयोग गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढे शरीरमा केही ऊर्जा पनि थपिन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजका दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा नयाँ ज्ञानको उदय तपाईहरूमा हुन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। आज मन फुरुङ्ग रहन सक्छ, तपाईहरू प्रसन्न रहन सक्ने दिन रहेको छ। हाँके ताकेका काममा सफलता मिल्न सक्छ। त्यसका लागि केही समय र धनको आफूले चाहिँ उपयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विभिन्न अवसरका ढोकाहरू खुल्न सक्ने दिन रहेको छ। अवसरका ढोका बन्द हुनुभन्दा पूर्व तपाईहरूले अलिकति ज्यादा जागरुक अवश्य पनि भएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। आज सुन्दर पहिरनमा ठाँटिन मन लाग्ने हुन सक्छ, राम्रो लगाउन मन लाग्ने हुन सक्छ। सफा सुग्घरमा पनि केही ध्यान दिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। अरूको मन आफूले लोभ्याइन्छ कि भन्ने खालको दिन पनि रहेको छ। केही न केही आकर्षण शक्ति तपाईहरूमा बढ्न सक्छ। आजका दिनमा रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि अझ राम्रो हुन्छ। विशेषतः धन प्राप्तिका लागि आफू जागरुक हुन सक्ने दिन पनि रहेको छ र आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने दिन पनि हो। व्यवसायका सिलसिलामा आज केही यात्रा हुन सक्छ व्यवसायी वर्ग आदिका लागि र आजका दिनमा तपाईहरूले व्यवसायलाई केही सुधार गर्न सक्ने दिन पनि रहेको छ भने तपाईहरू सरकारी पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि समय राम्रो छ। कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिलाई खुसी तुल्याउन सक्ने दिन अवश्य पनि रहेको छ भने आज आम्दानी बढाउने केही कामहरू सुरु गर्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेका कामबाट तपाईहरूलाई लाभ मिल्न सक्छ, केही खुसी मिल्न सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। आजका दिनमा प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्छ, तपाईहरूले प्रयास भने गर्नुपर्छ। आज तपाईहरूले केही सुख दुःख साट्ने व्यक्तिहरू भेट्न सक्ने दिन पनि रहेको छ भने तनावबाट केही मुक्त रहन सक्ने दिन रहेको छ। आफ्नो कामको चाप र थकाइबाट केही विश्राम लिन सक्ने दिन पनि रहेको छ। आज मित्रताको बन्धन समेत कसिन सक्ने दिन चाहिँ रहेको छ। दाम्पत्य जीवन सुखमय र सन्तोषप्रद रहन सक्ने दिन तपाईहरूका लागि हो, प्रयत्न गर्नुपर्छ। आज हार खाइँदैन। शत्रु पक्ष केही कमजोर रहन सक्ने दिन तपाईहरूका लागि रहनेछ भने आजका दिनमा छात्र छात्रा आदिले अलिकति ज्यादा मेहनत गर्नुहोला, लाभ राम्रै उठाउन सक्ने दिन रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ भने सन्तति पक्षलाई आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद मिल्न सक्छ भने अग्रज व्यक्तिहरूका काममा पनि सन्तति पक्षले केही न केही सहयोग गर्न सक्ने दिन रहेको छ। त्यसैले आज आत्तिहाल्नुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन होइन, राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा शत्रु र प्रतिद्वन्दीहरूको चलखेल र योजनालाई तपाईहरूले छिटो थाहा पाउन सक्ने दिन रहेको छ। जस कारणले गर्दा तपाईहरूले चाहिँ अड्किएका कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ र तपाईहरूलाई काम गर्न केही सजिलो हुन सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। तर आज तपाईहरूमा ज्यादा अहम भाव उत्पन्न हुन सक्छ। आफूले केही कुराहरू जान्नु भएको छ, केही सिप छ, केही ज्ञान ज्यादा छ भने थोरै घमण्डीपना बढ्न सक्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि सफलता प्राप्ति हुनु हो। आज तपाईहरूले हाँके ताकेका काममा सामान्य चुनौती झेल्नु परे तापनि लाभ अवश्य पनि लिन सक्नुहुन्छ। प्रतिस्पर्धा गर्नु पर्ला, यो अलग कुरा हो, तर प्रतिस्पर्धाबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि विवादित विषयहरूलाई समेत हल गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ रहेको छ। आजका दिनमा झै झगडा आदिमा मुसिनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिनु नै तपाईहरूका लागि लाभ हुनु हो। विशेषतः आज परिश्रमको फल राम्रै आउन सक्छ। श्रमिक वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। काममा तत्कालीन तपाईहरूलाई लाभ भएको महसुस नभए तापनि ढिलै गरी भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरायसी केही समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। विशेषतः आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा आफूले सोचे जस्तै लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। अहिलेको समय र परिस्थिति अनुसार सामान्य भए पनि तपाईहरूलाई यो फल मिल्न सक्छ। आजका दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईहरूले पूर्ण निराशामा रहनुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका कामधन्दा आदिबाट राम्रै लाभ तपाईहरूले उठाउन सक्ने दिन चाहिँ रहेको छ। आज प्रेमी प्रेमिकाले भने बेलुकाको समयमा अलिकति ज्यादा बाणीमा सचेतता अपनाउनु पर्ने दिन चाहिँ रहेको छ र गृहिणी वर्गले पनि बेलुकाको समयमा अलिकति आफ्नो व्यवहार र बाणीलाई सुधार गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धर्म कर्मप्रति केही आस्था तपाईहरूको रहन सक्ने दिन पनि रहेको छ। राज्य पक्षसँग केही कार्यहरू मिलेर गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। पूर्ण बेफाइदा हुन्छ नै भन्ने खालको दिन होइन। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहेको छ। विभिन्न उतार चढावहरू कमी भएको महसुस बेलुकाको समयमा हुन सक्छ। तपाईहरू यदि सञ्चार क्षेत्रमा हुनुहुन्छ भने अथवा तपाईहरू कृषिजन्य क्षेत्रमा हुनुहुन्छ भने। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सुन्तले रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सुखद समाचारले उत्साह बढ्न सक्ने दिन तपाईहरूका लागि हो। तर आज दिन मध्यम फलदायी हो। त्यसै कारणले गर्दा तपाईहरूले ज्यादा रौसनु र हौसनु पनि राम्रो हुँदैन। अरू कसैले आफूलाई उकास्न सक्छन्, यसको मतलब अलिकति तपाईहरूलाई फुर्क्याउन सक्छन् अरूले, त्यसमा ज्यादा फुर्किहाल्नु भयो भने तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूमा बाधा व्यवधान आउन सक्छ। यसमा विचार पुर्याउनुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कसैबाट नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ। बौद्धिक कार्यहरूबाट सामान्य भए पनि लाभ उठाउन सक्ने दिन तपाईहरूका लागि रहनेछ। तर ज्यादा आशावादी बन्नु चाहिँ राम्रो हुँदैन। धेरै ठुलो लाभ लिइहाल्छु भनेर अगाडि बढ्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज लगनशील भएमा मात्र सोचेको उपलब्धि प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। प्रयत्न गर्नुपर्छ, काम बिस्तारै बिस्तारै तपाईहरूको बन्दै जान्छ र लाभ हुँदै जान्छ भन्ने खालको दिन हो। पशुपालन तथा कृषि क्षेत्रहरूबाट सामान्य सामान्यतया लाभ उठाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आजका दिनमा कुनै पनि प्रतिस्पर्धामा आफूले पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुपर्छ, नत्र फेरि आफूले हार खाइएला। आज तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा मेहनत गर्नुपर्छ, तपाईहरूले झन्झटको महसुस गर्न सक्ने दिन पनि रहेको छ। सन्ततिका कुनै पनि समस्याहरूमा आफ्नो ध्यान केन्द्रित हुन सक्ने दिन रहेको छ। आज राम्रो काम गरेर अगाडि बढ्दा बढ्दै बेलुकाको समयमा सामान्य अपजस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर बिहानको समय र दिउँसोको समयमा केही प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले चाहिँ दूरदराज आदिका क्षेत्रमा रहेर कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले वैदेशिक क्षेत्रबाट पनि केही न केही लाभ लिन सक्ने दिन हो भने आजका दिनमा नजिकका मित्रहरू चाहिँ तपाईहरूको दूरदराजमा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावना पनि रहेको छ। आज अनुयायी आदिले प्रसन्नता दिलाउन सक्छन् कि भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आजका दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति ज्यादा तपाईहरूले सकारात्मक सोचेर अगाडि बढ्नुपर्ने दिन चाहिँ रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने गृहिणी वर्गले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्छ। आजका दिनमा लाभ चाहिँ हुन्छ भन्ने खालको दिन हो। आजका दिनमा पुराना कार्यहरूलाई अगाडि बढाउनुहोला, पुराना बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रलाई चाहिँ फराकिलो बनाउने प्रयास गर्नुहोला, तर नयाँ कुनै पनि क्षेत्रहरूमा ठुलो धनराशि लगाएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यति राम्रो नहुन सक्छ। जान्ने बुझ्नेको राय जरुर तपाईहरूले लिनुहोला, नत्र आफू फस्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा स्वास्थ्यमा पूर्ण हेलचेक्राइ नगर्नुहोला। तपाईहरूले अलिकति केही न केही वृद्ध वृद्धा घरमा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति पनि ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन रहेको छ। आज हलुका कालो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला, शरीरमा केही न केही ऊर्जा थपिन सक्छ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु तपाईहरूका लागि फाइदा हुनु हो। विशेष कुनै पनि कामहरूमा अगाडि बढ्दा आफूले छिटो अरूलाई चाहिँ आफ्ना कामहरूको बारेमा कुराहरू सार्वजनिक गर्नु राम्रो चाहिँ हुँदैन। आज हतारमा कुनै पनि कामहरू गर्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। कामहरू बिग्रन सक्छ, बीचमा बाधा व्यवधानहरू नआउला भन्न चाहिँ सकिँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव सामान्य सकारात्मक हो, त्यसैले आत्मबल दह्रो बनाएर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुभयो भने सोचेका काममा विजय प्राप्त गर्न सक्ने दिन रहेको छ। अहिले तत्काल थालेको कामले भन्दा पनि विगतमा चाहिँ आफूले थालेका कामहरूले तपाईहरूलाई लाभ दिन सक्ने दिन हो। आज भर्सक नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन। विगतमा दिएको वचन पुरा गर्न सक्ने दिन रहेको छ, तर आज तत्काल तपाईहरूले कसैलाई केही कुराको वचन दिँदै हुनुहुन्छ भने चाहिँ अलिकति भोलिका दिनमा गएर समस्यामा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुनै पनि महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईहरूले कोही नजिकका व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष घरका कोही व्यक्तिहरूलाई पनि साथमा लिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जमिन र पशुधन आदिबाट सामान्य लाभ लिन सक्ने दिन तपाईहरूका लागि रहनेछ, तर सट्टापट्टा तपाईहरूले गर्दै हुनुहुन्छ अथवा जमिन खरिद बिक्री गर्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै सतर्क चाहिँ रहनुपर्छ। तर कृषि क्षेत्रमा यदि तपाईहरू हुनुहुन्छ, पशु चौपाया दौपाया आदिसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, दैनिक कामहरू तपाईहरूको हो भने त्यसबाट चाहिँ लाभ हुन्छ भन्ने चाहिँ यसबाट बुझ्नुपर्ने हुन्छ। र विशेष आजका दिनमा घर परिवारका सदस्यहरूका साथमा आफू रमाउन सक्ने दिन पनि रहेको छ। नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने केही न केही वार्तालाप आदि पनि हुन सक्छ भने घर परिवारमा आज आमाबाट सामान्य तपाईहरूले कामहरू बनाउन सक्ने दिन रहेको छ। मातृपक्षलाई प्रसन्न बनाएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा चतुर्थ भावमा रहेको चन्द्रमाले गर्दा खानपानमा विशेष सतर्कता अपनाउनुहोला, नत्र पेट सम्बन्धी केही समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। आजका दिनमा तपाईहरूले विशेषतः मातृधन आदिको उपयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आजका दिनमा तपाईहरूले चाहिँ स्थायी सम्पत्ति जोड्न सक्ने दिन पनि रहेको छ। विशेष तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग केही विवाद चलिरहेको थियो भने त्यसलाई सुधार गर्न सक्ने दिन पनि रहेको छ बेलुकाको समयमा भने आजका दिनमा गृहिणी वर्गले अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काम गर्दै जाँदा ज्यादा थाकेको महसुस अथवा जिउ शरीर दुखेको महसुस हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष छात्र छात्रा आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। हलुका तपाईहरूले ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। यो भयो भने केही न केही शरीरमा ऊर्जा थपिन सक्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर राशि, इष्ट देवता भद्रकाली देवी। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला दिन तपाईहरूका लागि मान्न सकिन्छ। त्यसैले अलिकति ज्यादा जागरुक हुनुपर्छ, मेहनती ज्यादा हुनुपर्छ भन्ने खालको दिन रहेको छ। आफूले कार्यहरूमा अगाडि बढ्दै जाँदा सामान्य तपाईहरूलाई चाहिँ अल्छीपना बढ्न सक्ने दिन पनि रहेको छ। गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर अरू नै काम गर्नुपर्छ कि भन्ने सोच आउन सक्ला, तर तपाईहरूले यो सोच लिएर अगाडि बढ्नुभयो भने कदापि फाइदा उठाउन सक्नुहुन्न। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। तपाईहरूमा केही न केही पराक्रम बढ्न सक्छ, उत्साह बढ्न सक्छ, जोस बढेर जान सक्छ भन्ने खालको दिन तपाईहरूको दिन हो। आजका दिनमा विशेषतः तपाईहरूले स्वास्थ्यगत केही समस्याहरूले सताएको महसुस गर्न सक्ने दिन पनि हो, तर पनि नआत्तिनुहोला, खानपानलाई केही सुधार गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो नै हुन्छ। तपाईहरू अलिकति गृहिणी वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूलाई मिल्न सक्छ। आजका दिनमा तपाईहरूले चाहिँ घरका सासाना काम धन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र आज भौतिक साधन आदिको प्रयोग आफूले गर्न सक्ने दिन पनि रहेको छ। आज लक्ष्य प्राप्तिका लागि आफूले ज्यादा जागरुक हुनैपर्छ। विभिन्न अप्ठ्यारा परिस्थितिहरूसँग सम्झौता गर्दै विभिन्न चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहनेछ। ज्यादा खिन्न भइरहनु, अलिकति एकोहोरो बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आजका दिनमा क्रोधलाई आफ्नो काबुमा राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज बुद्धिको तपाईहरूले उपयोग गर्नुपर्छ, बलको भन्दा पनि भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय नराम्रो छैन। तपाईहरूले हाँके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। विशेष आजका दिनमा रोजगारी आदिका क्षेत्रमा हुनुहुन्छ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ, तर तपाईहरूलाई फाइदा नै हुन्छ कि भन्ने खालको दिन पनि हो। आजका दिनमा बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्ने दिन रहेको छ। कहीँ पनि आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ कुनै पनि क्षेत्रहरूमा, तर पनि आफूले हार नखाइएला। शत्रुपक्ष आज अलिकति केही न केही कमजोर रहन सक्ने दिन पनि रहेको छ। आजका दिनमा दाजुभाइ, इष्टमित्र आदिलाई पनि आफूले केही सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही तन मन धनको सहयोग आफूले गर्नुपर्ला। आज कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दा नेतृत्व सम्हाल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो स्तर अनुसार, आफ्नो खुबी अनुसार तपाईहरूलाई यो फल मिल्न सक्छ। आजका दिनमा तपाईहरूको बोली पनि सामान्य प्रभावकारी रहन सक्ने दिन रहेको छ। तर्क वितर्क आदिबाट आफूले लाभ लिन सक्ने दिन पनि रहेको छ। आजका दिनमा तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा लागि परिराख्नु भएको छ, खटिराख्नु भएको छ भने राम्रो समय मान्न सकिन्छ। राम्रै तपाईहरूले उपलब्धि हासिल गर्न सक्ने दिन हो। प्रेमी प्रेमिका आदिका लागि समय पूर्ण नराम्रो छैन। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त श्रोतावृन्दहरू, हजुरका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथ म बिदा हुन चाहन्छु। जय श्री।